असार 28 गतेदेखि श्रावण 2 गतेसम्मको साप्ताहिक राशिफल मैले तपाईहरुको माझ लिएर उपस्थित भएको छु। यो हप्ता तपाईको लागि कुन कुन बारहरू शुभ रहेका छन्, कुन कुन दिनहरू शुभ रहेका छन् र कुन कुन दिनहरू तपाईको लागि नितान्त अशुभ रहेका छन्, त्यस्ता दिनहरूबाट बच्नुपर्छ। विशेष रूपमा तपाईहरुलाई जानकारी लिएर उपस्थित भएको छु। सुरु गरौँ आजदेखि श्रावण 2 गतेसम्मको साप्ताहिक राशिफल। सर्वप्रथम रहेको छ मेष राशि। मेष राशि रहेका व्यक्तिहरूलाई यो हप्ता निकै राम्रो रहेको छ। सुरुवाती दिन आर्थिक दृष्टिकोणले पनि राम्रो रहेको देखा पर्दछ। आकस्मिक धन लाभ हुन सक्दछ। लगानीको लागि शुभ समय रहेको देखिन्छ, तर सञ्चित धन खर्च गर्दा अलि विचार पुर्याउनु पर्ने देखिन्छ। सोमबारबाट अत्यन्त समय सकारात्मक सुरुवात रहनेछ। तपाईको ऊर्जा र आत्मविश्वासमा वृद्धि रहनेछ। नयाँ कार्य योजनाहरू बन्दै जाने देखिन्छ। दाजुभाइ तथा मित्र वर्गबाट पूर्ण रूपमा सहयोग मिल्नेछ। सामाजिक क्षेत्रमा तपाईले आफ्नो कामको प्रशंसा प्राप्ति गर्न सक्नुहुनेछ। बुधबारबाट भने स्वास्थ्यमा समस्या आउन सक्ने सम्भावना रहेको छ। खानपिनमा विशेष ध्यान दिनुपर्नेछ, अन्यथा छातीमा अथवा पेटमा विशेष समस्याहरू आउन सक्ने देखिन्छन्। आमाको स्वास्थ्यमा पनि समस्या आउन सक्नेछ भने आफूले गर्न खोजेका कामहरूमा रोकावट सामना रहन सक्दछ। यस समय मानसिक रूपमा पनि अलिकति भागभोग भइनेछ। शत्रुहरू वृद्धि रहनेछन्। आफ्ना काम कार्यहरू गोप्य राखेर अगाडि बढ्नु तपाईको लागि नितान्त राम्रो रहेको देखा पर्दछ। र अन्तिम शुक्रबार र शनिबार भने तपाईको लागि अत्यन्त राम्रो समय रहेको छ। यस समयमा बौद्धिक क्षमता प्रदर्शन गर्न सकिने समय रहेको छ। अत्यन्त रमाइलो समय रहेको छ। विद्यार्थी वर्गका लागि पनि समय अत्यन्त शुभ रहनेछ। पढाइमा प्रगति हुनेछ। कला, साहित्य र नवीन क्षेत्रमा पनि सफलता प्राप्ति गर्न सकिनेछ। आम्दानी वृद्धि रहनेछ। शेयर बजार तथा लटरीबाट सामान्य लाभको योग देखा परिरहेको छ। मित्रताको सम्बन्ध अत्यन्त बलियो रहेको देखा पर्दछ। यो हप्ता कुनै पनि काम गर्नको लागि सोमबार, मंगलबार र शुक्रबार र शनिबार अत्यन्त राम्रो रहेका छन् भने बुधबार र बिहिबार भने तपाईको लागि अशुभ रहेको देखा पर्दछ। वृष राशि। वृष राशि भएका व्यक्तिहरूलाई यो हप्ता शुभ समय रहेको देखा पर्दछ। सुरुवाती समयमा मानसिक रूपमा ऊर्जावान र सुखद रहनेछ। आत्मसम्मानमा वृद्धि रहनेछ। व्यक्तित्वको प्रभाव तपाईको बढ्दै जानेछ। नयाँ वस्त्र तथा गहना प्राप्ति रहन सक्दछ या त जोड्न सक्ने समय रहेको देखा पर्दछ। आर्थिक दृष्टिकोणले पनि समय निकै बलवान रहेको छ। रोकिएको धन हात पर्नेछ। भोलिको माध्यमबाट बिग्रिएका कामहरू बन्न सक्ने देखिन्छन्। परिवारमा सुखद माहौल सिर्जना रहेको देखा पर्दछ। लगानी गर्नुपर्दा भने सचेत रहनु उपयुक्त रहेको देखिन्छ। यस समयमा पराक्रम र कार्यक्षमतामा वृद्धि रहेको देखा पर्दछ। छोटो दूरीको यात्राको संयोग पनि प्राप्ति रहनेछ। भाइ बहिनीबाट तपाईलाई सहयोग मिल्ने देखिन्छ। रोकिएका पुराना कामहरू अगाडि बढ्न सक्नेछन्। तर अन्तिम शुक्रबार र शनिबार भने स्वास्थ्य समस्या हुने देखिन्छ भने पारिवारिक सुख समेत नष्ट रहन सक्ने सम्भावना रहेको छ। यो समयमा विवादबाट टाढै बस्नु अत्यन्त राम्रो रहेको छ भने आफ्नो परिवारको निमित्त समय निकाल्नु तपाईको लागि अत्यन्त उपयुक्त रहनेछ। पारिवारिक मामिलामा केही तनाव अथवा विवाद आउन सक्दछ। सचेत भएर शान्त रहेर कर्म गर्नु तपाईको लागि राम्रो रहेको देखा पर्दछ। मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूलाई साताको सुरुवात खर्च बढ्ने योग देखा पर्दछ। अनावश्यक यात्रा वा स्वास्थ्यमा सामान्य समस्याहरू रहेको देखा पर्दछ। टाढाको व्यापार वा वैदेशिक कार्यमा भने लाभ मिल्न सक्ने सम्भावना रहेको छ। मिथुन राशि भएका व्यक्तिहरूलाई सोमबारबाट भने मानसिक तनावहरू हटेर जाने देखिन्छ। नयाँ कार्यको थालनी गर्ने सोच आउन सक्दछ। मान सम्मानमा वृद्धि रहेको छ, तर स्वास्थ्यको भने विशेष ख्याल राख्नु तपाईको लागि राम्रो रहने देखिन्छ। यस समयमा बैंक क्षेत्रमा धन वृद्धि रहन सक्नेछ। कुटुम्ब तथा परिवारका सदस्यहरूसँग सम्बन्ध प्रगाढ बढ्दै जाने देखिन्छ। स्वादिष्ट भोजनको आनन्द प्राप्ति गर्न सक्ने समय रहेको छ। लगानी बढाउनु पर्नेछ, तर दिगो कामहरू सुरुवात रहने देखिन्छ। कार्यक्षेत्रमा यस समय तपाईको साहस र निर्णयको विशेष प्रशंसा रहन सक्नेछ। नयाँ मित्रहरू बन्न सक्नेछन् भने संचार र रचनात्मक काममा ठूलो सफलता तपाईलाई मिल्न सक्ने देखिन्छ। यो हप्ता कुनै पनि काम गर्नको लागि सोमबार, मंगलबार अत्यन्त राम्रो रहेको छ भने शुक्रबार र शनिबार पनि तपाईलाई अत्यन्त उपयुक्त रहेको देखा पर्दछ। कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूलाई पनि यो हप्ता राम्रो नै रहेको देखा पर्दछ। सुरुवाती समय निकै राम्रो रहेको देखा पर्दछ। यस समयमा आय स्रोतहरू बढ्नेछन् भने पुरानो लगानीबाट राम्रो प्रतिफल प्राप्ति रहने देखा पर्दछ। मित्र र दाजुभाइको सहयोगले ठूलो कामहरू बन्न सक्नेछन्। नयाँ ढोकाहरू खुल्दै जानेछन्। आत्मबल बढ्दै जाने देखा पर्दछ। तर सोमबारबाट मंगलबारसम्म भने तपाईको परिस्थिति अलिकति असहजीकरण रहन सक्ने देखा पर्दछ। यस समयमा खर्चको मात्रा बढ्न सक्दछ। कार्यक्षेत्रमा केही अवरोध र दौडधुप पनि आइरहन सक्ने सम्भावना रहेको छ। वैदेशिक काम कार्यहरू पनि बन्न सक्दछन्। अनावश्यक वाद विवादबाट टाढै बस्नु तपाईको लागि राम्रो रहनेछ। कामको थकानले अनिद्रा रहन सक्दछ। ध्यान दिएर काम गर्नु तपाईको लागि अत्यन्त उपयुक्त रहनेछ। बुधबारबाट समय परिस्थिति अत्यन्त सकारात्मक रहनेछ। यस समयमा मन प्रसन्न र प्रफुल्लित रहन सक्नेछ। आत्मविश्वास बढ्नेछ। रोकिएका कामहरू आफ्नै प्रयासमा सफल रहन सक्नेछन्। यस समयमा आर्थिक लाभको बलियो योग रहेको छ। नयाँ महिनाको सुरुवातमा धनमा वृद्धि रहन सक्दछ। वाणीमा मधुरता आउन सक्दछ। नयाँ कार्यको सुरुवात समेत गर्नुपर्ने परिस्थिति निर्माण समेत रहन सक्ने देखिन्छ। यो हप्ता कुनै पनि काम गर्नको लागि आइतबार उपयुक्त रहेको छ भने बुधबार बिहिबार पनि अत्यन्त राम्रो रहेको देखा पर्दछ। सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूलाई यो हप्ता धेरैजसो दिनहरू शुभ रहेको देखा पर्दछ। सुरुवाती दिन कार्यक्षेत्र र करियरका लागि साताको सुरुवात उत्कृष्ट रहेको देखा पर्दछ। यस समयमा उच्च अधिकारीबाट प्रशंसा प्राप्ति रहन सक्दछ। सहयोग मिल्नेछ भने व्यापारमा नयाँ उचाइ समेत हासिल गर्न सकिने देखा पर्दछ। पदोन्नतिको सम्भावना रहेको देखा पर्दछ भने जागिर प्राप्तिको योग समेत बनेको देखा पर्दछ। सोमबारबाट आकस्मिक धन लाभको योग रहेको छ। यस समयमा इच्छा र आकांक्षाहरू पूरा रहने देखिन्छ। सामाजिक दायरा बढ्न सक्ने देखा पर्दछ भने सामाजिक प्रतिष्ठित व्यक्तिहरूसँग भेटघाट हुने देखा पर्दछ। हप्ताको मध्यभाग अथवा बुधबार र बिहिबार भने तपाईलाई स्वास्थ्य समस्या रहन सक्ने देखा पर्दछ। विवादबाट टाढा बस्नु अत्यन्त राम्रो रहन सक्नेछ। लामो यात्राको लागि निकै सचेत हुनु उपयुक्त रहनेछ, अन्यथा चोटपटकको सम्भावना समेत रहेको देखा पर्दछ। यस समयमा खर्च अत्यन्त बढ्ने देखा पर्दछ भने खर्चलाई नियन्त्रण गर्नको लागि लागि पर्नु तपाईको लागि राम्रो रहनेछ। यस समयमा कुनै कुराहरूमा खर्च गर्नु परे तापनि एक दुई दिनलाई टारेर अगाडि बढ्नु तपाईको लागि राम्रो रहनेछ। विलासिताका सामानमा बढी खर्च नगर्नु राम्रो रहेको देखिन्छ। तर शुक्रबारबाट भने समय परिस्थिति अत्यन्त परिवर्तन रहन सक्नेछ। यस समयमा अत्यन्त खुसीको महसुस रहन सक्नेछ। सुस्तीहरू हटेर जानेछन्। नयाँ ऊर्जा प्राप्ति रहनेछ। सामाजिक पद प्रतिष्ठा बढ्न सक्ने देखा पर्दछ भने आफ्नो निर्णयले उत्तम प्रतिफल प्राप्ति गर्न सकिने देखा पर्दछ। यो हप्ता कुनै पनि काम कार्यहरू गर्नको लागि आइतबार, सोमबार, मंगलबार र शुक्रबार र शनिबारका दिनहरू अत्यन्त राम्रो रहेको देखा पर्दछ। कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूलाई यो हप्ता मिश्रित फल प्राप्ति रहेको देखा पर्दछ। हप्ताको सुरुवाती दिन समयले केही रूपमा साथ दिनेछ। धर्म कर्ममा रुचि बढाउनु अत्यन्त उपयुक्त रहनेछ, जसले तपाईँका हर समस्याहरू समाधान भएर जान सक्नेछन्। यात्राको योगहरू रहेको छ। रोकिएका कामहरू केही रूपमा सहजीकरण रहन सक्ने सम्भावना रहेको छ। विवादबाट टाढा बस्नु उपयुक्त रहनेछ। यस समयमा अपमानित हुनुपर्ने र सानो कुराले काम बिग्रन सक्ने सम्भावना भएको कारणले साना कुराहरूलाई समेत ध्यान दिनु राम्रो रहनेछ। सोमबारबाट समय अत्यन्त उपयुक्त रहेको छ। यस समयमा व्यापार र रोजगारमा ठूलो सफलता मिल्न सक्नेछ। अड्किएको अवस्थामा अड्किएको काम कार्यहरू पुनः सुरुवात रहन सक्नेछ। पदोन्नतिको सम्भावना पनि यस समय रहेको देखा पर्दछ। अवसरहरू आउन सक्नेछन्। धन बढ्न सक्नेछ। सेयर बजारमा पनि लाभ उठाउन सक्ने योग रहेको देखा पर्दछ। यस समयमा समाजमा मान सम्मान मिल्न सक्नेछ र पिताको पनि सहयोग प्राप्ति रहन सक्नेछ। आर्थिक उन्नति र नियमित आम्दानीका अलावा अतिरिक्त आम्दानी समेत रहन सक्ने सम्भावना रहेको छ। पुराना साथीभाइहरूसँगको भेटघाटले मन अत्यन्त हर्षित बनाउने देखा पर्दछ। तर हप्ताका अन्तिम दिनहरू तपाईको लागि अशुभ रहनेछन्। यस समयमा थकानको महसुस रहन सक्नेछ। बिना सिद्धि दौडधुप गर्नुपर्ने देखा पर्दछ। सानो काममा पनि आफै लागि पर्नु परिस्थितिले तपाईलाई झन्झटको अवस्था निम्ताउन सक्ने देखिन्छ। यस समयमा खर्च बढ्ने सम्भावना भएका कारणले सम्हालिएर धन खर्च गर्नु तपाईको लागि राम्रो रहनेछ। यात्रा गर्दा पनि विशेष ध्यान दिनु उपयुक्त रहनेछ। यो हप्ता कुनै पनि काम गर्नको लागि सोमबार, मंगलबार, बुधबार र बिहिबार अत्यन्त राम्रो रहेको देखा पर्दछ। तुला राशि। तुला राशि भएका व्यक्तिहरूलाई सुरुवाती दिनहरू केही रूपमा अशुभ भए तापनि पछिका दिनहरू अत्यन्त सकारात्मक रहेको देखा पर्दछ। सुरुवाती दिन आइतबारमा अलिकति चुनौतीपूर्ण समय रहेको देखा पर्दछ। यस समयमा स्वास्थ्य समस्या रहन सक्ने, चोटपटकको सम्भावना समेत रहेको देखा पर्दछ। विशेष गरी खानपानमा पनि ध्यान दिनुपर्ने अवस्था सिर्जना रहन सक्दछ। यस समयमा वाद विवादबाट टाढा बस्नु तपाईको लागि राम्रो रहनेछ। जोखिमपूर्ण कामबाट सचेत रहनु उपयुक्त रहनेछ। हतारमा निर्णय नलिनु तपाईको लागि राम्रो रहनेछ। आफन्तबाट सचेत रहनु र शत्रुहरूबाट जोगिनु पनि राम्रो रहेको देखा पर्दछ। यस समयमा हतारिएर काम नगर्नु र गाह्रो काममा हात नहाल्नु नै तपाईको लागि उपयुक्त रहनेछ। लामो यात्रा नगर्दा तपाईलाई विशेष राम्रो रहन सक्ने सम्भावना रहेको छ। धन फस्न सक्ने सम्भावना भएका कारणले सचेत भएर कार्य गर्नु राम्रो रहनेछ। सोमबारबाट समय परिस्थिति केही सामान्य बन्न सक्ने देखा पर्दछ। यस समयमा अल्झिएकै कामहरू केही सुचारू रहन सक्नेछन्, तर अपमानको शिकार बन्न पर्ने अवस्थाहरू सिर्जना रहेको छ। आफूभन्दा माथिल्ला व्यक्तिहरूबाट तपाईको लागि सम्मान हटेर जान सक्दछ। त्यसकारणले मौन रहेर कार्य गर्नु तपाईको लागि यो समय उत्तम रहनेछ। तर विदेशका योगहरू तपाईलाई रहेको देखा पर्दछ। बुधबार र बिहिबार भने तपाईको लागि अत्यन्त राम्रो समय रहेको छ। यस समयमा कर्मक्षेत्रको नयाँ कीर्तिमान कायम गर्न तपाईले सक्नुहुनेछ। यस समयमा जागिरमा पदोन्नति रहन सक्ने, जागिर प्राप्ति गर्न सक्ने देखा पर्दछ भने राजनीतिक वा सामाजिक क्षेत्रमा पनि तपाईले राम्रो प्रभुत्व जमाउन सक्ने सम्भावना रहेको छ। पद प्रतिष्ठा मिल्न सक्ने देखा पर्दछ भने व्यापारमा नाफा नै बढ्नेछ। नयाँ व्यापारको सुरुवात समेत रहन सक्ने देखिन्छ। यस समयमा बहुप्रतीक्षित इच्छा वा योजनाहरू पूरा रहन सक्दछन्। रोकिएर बसेका कामहरू पुनः सुचारू हुन सक्नेछन्। आम्दानीका नयाँ स्रोतहरू समेत फेला पर्नेछन्। प्रेम सम्बन्ध तथा सन्तान पक्षबाट तपाईलाई अत्यन्त सुखद मिल्ने, सुखफल प्राप्ति रहन सक्ने देखा पर्दछ। मन प्रसन्न रहन सक्ने सम्भावना समेत रहेको छ। यस समयमा साधन स्रोतहरू जोड्न सक्ने, धन सम्पत्ति जोड्न सक्ने सम्भावना समेत रहेको देखा पर्दछ। तुला राशि भएका व्यक्तिहरूले यो हप्ता कुनै पनि काम गर्नको लागि बुधबार, बिहिबार र शुक्रबार र शनिबार अत्यन्त राम्रो रहेको देखा पर्दछ। वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूलाई यो हप्ता मध्यम फल रहेको देखा पर्दछ। हप्ताको सुरुवाती दिन र हप्ताका अन्तिम दिनहरू शुभ रहेका छन् भने बीचका दिनहरू भने केही रूपमा सचेत हुनुपर्ने देखा पर्दछ। सुरुवाती आइतबारको दिन दाम्पत्य जीवन सुखद रहनेछ। नयाँ प्रेम सम्बन्ध जोडिन सक्ने सम्भावना रहेको छ। बिग्रिएको सम्बन्ध पुनः सुचारू रहन सक्नेछ। व्यापारमा साझेदारीबाट ठूलो लाभ मिल्न सक्ने सम्भावना रहेको छ। नयाँ चुनौतीहरूलाई पन्छाउन समेत सकिने देखा पर्दछ। तर सोमबारबाट भने परिस्थिति अलिकति अशान्त रहन सक्दछ। काम कार्यमा ढिला सुस्ती रहन सक्ने सम्भावना रहेको छ। आफ्नो धनमाल हराउन सक्ने अथवा गुम्न सक्ने सम्भावना रहेको देखा पर्दछ भने आफ्ना कमी कमजोरीहरू समेत बाहिर आउन सक्ने सम्भावना रहेको देखा पर्दछ। यात्रा गर्दा ध्यान दिनु र अरूसँग काम कार्यहरू गर्दा सचेत हुनु। स्वास्थ्य समस्याहरू केही रूपमा देखिन सक्नेछन्। साधन स्रोतको प्रयोग गर्दा सचेत रहनु राम्रो रहनेछ। बुधबारबाट ठूला सङ्कटहरू हटेर जान सक्नेछ। गुरु र माता पिताको आशीर्वादले तपाईलाई राम्रो रहन सक्ने सम्भावना रहेको छ। यस समयमा अप्ठ्यारा अप्ठ्यारा कामहरूबाट समाधान मिल्न सक्नेछ र फलदायी समय साबित रहन सक्दछ। शुक्रबार र शनिबार भने अत्यन्त उपयुक्त समय रहनेछ। यस समयमा कार्यक्षेत्रमा तपाईको प्रभुत्व बढ्न सक्नेछ। जिम्मेवारीहरू पनि वृद्धि हुँदै जानेछन्। सो जिम्मेवारी अनुसारको फल पनि तपाईले प्राप्ति गर्न सक्नुहुनेछ। यस समयमा नयाँ व्यापारिक योजनाहरू कार्यका रूपमा परिणत रहन सक्नेछन्। वरिष्ठ व्यक्तिहरूले तपाईको मार्गदर्शन नै फरक रूपले र राम्रो तवरले देखा पर्न सक्ने देखिन्छन्। यो हप्ता कुनै पनि काम गर्नको लागि सुरुवाती आइतबारको दिन र अन्तिम शुक्रबार र शनिबारको दिनहरू अत्यन्त राम्रो रहेको देखा पर्दछ। धनु राशि। धनु राशि भएका व्यक्तिहरूलाई यो हप्ता अत्यन्त राम्रो रहेको देखा पर्दछ। हप्ताका बीचका केही दिनहरू अशुभ भए तापनि धेरै जसो दिनहरू अत्यन्त उपयुक्त रहेका छन्। सुरुवाती दिन आइतबारको दिन शत्रुहरू परास्त रहन सक्नेछन्। पुराना ऋण वा रोगबाट मुक्ति मिल्न सक्ने सम्भावना रहेको छ। प्रतिस्पर्धात्मक क्षेत्रमा अथवा परीक्षा वा अन्तर्वार्तामा विशेष सफलता प्राप्ति रहन सक्नेछ। अदालती मामिलामा विजय समेत हासिल गर्न सकिनेछ। यस समयमा जीवनसाथीको सम्बन्ध अझ मधुर बन्न सक्नेछ। लामो समयदेखि रोकिएका वैवाहिक कुराकानी अगाडि बढ्न सक्नेछन्। व्यापारमा राम्रो नाफा कमाउन सकिनेछ। प्रेम सम्बन्ध पनि सुमधुर रहनेछ। ज्ञान फराकिलो बन्दै जाने देखिन्छ। तर बुधबार र बिहिबार भने स्वास्थ्यमा उतार चढाव आउन सक्नेछ। कुनै पनि काम कार्यहरू गर्दा सचेत रहनु तपाईको लागि राम्रो रहनेछ। कार्यक्षेत्रमा सहकर्मीहरूबाट असमझदारी बढ्न सक्ने सम्भावना रहेको देखा पर्दछ। साझेदारीमा गरेका कामहरू तपाईका बिग्रन सक्ने सम्भावना रहनेछ भने रहस्यमय र आध्यात्मिक विषयमा भने चासो बढाउनु तपाईको लागि राम्रो रहन सक्नेछ। यो समयमा यात्रा गर्दा सचेत रहनुहोला, अन्यथा साधन स्रोत बिग्रने या समस्यामा परिने सम्भावना या त चोटपटकको योग रहेको छ। यस समयमा धनको कारोबार नगर्नु तपाईको लागि राम्रो हुनेछ, अन्यथा धन फस्ने सम्भावना अत्यन्त प्रबल रहेको देखिन्छ। शुक्रबार र शनिबार भने अत्यन्त सकारात्मक समय रहेको छ। यस समयमा धार्मिक अनुष्ठानमा सहभागी हुने समय रहेको छ र भाग्यले र समयले विशेष साथ दिने योग रहेको छ। आम्दानी बढ्दै जानेछ। नसोचेको काम बन्न पुग्नेछन्। नसोचेको ठाउँबाट धन प्राप्ति रहन सक्नेछ। परिवार र ससुराली पक्षबाट पनि विशेष सहयोग प्राप्ति रहनेछ। नसोचेका व्यक्तिहरूसँग पुनः भेटघाट हुनेछ। आफूले गरेको काम कार्यहरूबाट अन्य व्यक्तिहरू अत्यन्त प्रभावित समेत रहन सक्ने देखिन्छ। यो हप्ता कुनै पनि काम गर्नको लागि तपाईलाई आइतबारको दिन शुभ रहेको छ, सोमबार र मंगलबारको दिन शुभ रहेको छ भने अन्तिम शुक्रबार र शनिबारका दिनहरू अत्यन्त राम्रो रहेको देखा पर्दछ। मकर राशि। मकर राशि रहेका व्यक्तिहरूलाई पनि यो हप्ताका धेरै जसो दिनहरू शुभ रहेका छन्। सुरुवाती दिन मन चञ्चल रहन सक्ने देखा पर्दछ। बौद्धिक क्षमता वृद्धि हुनेछ। सन्तानको तर्फबाट केही सुखद समाचार सुन्न पाउन सक्ने सम्भावना रहेको देखा पर्दछ। यस समयमा धनको कारोबार गर्दा अलिकति सचेत रहनु उपयुक्त रहनेछ। मन चञ्चल भएको कारणले शिक्षा क्षेत्रमा ध्यान दिन अलिक कठिन रहन सक्ने सम्भावना रहेको छ। विद्यार्थी वर्गका लागि भने केही सामान्य फलदायी वातावरणहरू सिर्जना रहन सक्नेछन्। सोमबारबाट परिस्थिति अत्यन्त सकारात्मक रहन सक्नेछ। यस समयमा कार्यक्षेत्रमा भएका बाधाहरू हटेर जानेछन्। मामा पक्षहरूबाट सहयोग मिल्न सक्नेछ। स्वास्थ्यमा सुधार आउन सक्ने देखा पर्दछ। पुराना शत्रुहरू आफै हटेर जान सक्नेछन्। आफ्नो प्रतिभा प्रस्तुत गर्न सक्ने समय रहेको छ। व्यावसायिक र व्यक्तिगत सम्बन्धहरू पनि बलिया हुँदै जान सक्ने सम्भावना रहेको छ। परिवारमा प्रेम र मित्रताको सम्बन्ध सकारात्मक रहन सक्नेछ। नयाँ मानिसहरूसँग सहकार्य बढ्न सक्नेछ। पति पत्नीको सम्बन्ध सुमधुर हुँदै जानेछ। स्वास्थ्य समस्याहरू हटेर जान सक्ने देखा पर्दछ। तर हप्ताको अन्तिम दिनहरू शुक्रबार र शनिबार भने तपाईको लागि नितान्त अशुभ रहेका छन्। यस समयमा मानसिक तनाव हुने, स्वास्थ्यमा समस्या आउन सक्ने, चोटपटकको सम्भावना हुने देखा पर्दछ। तसर्थ जोखिमपूर्ण कामबाट टाढा रहनु, धनको क्षेत्रबाट अथवा अन्यलाई दिने धनको क्षेत्रबाट टाढा रहनु तपाईको लागि राम्रो रहेको देखा पर्दछ। यो हप्ता कुनै पनि काम गर्नको लागि सोमबार, मंगलबार र बुधबार र बिहिबारका दिनहरू तपाईको लागि अत्यन्त राम्रो रहेको देखा पर्दछ। कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूलाई हप्ताका सुरुवाती दिनहरू अत्यन्त अशुभ रहेका छन् भने पछिका दिनहरू अत्यन्त राम्रो रहेको देखा पर्दछ। सुरुवाती आइतबारको दिनमा घरेलु समस्याहरूले सताउन सक्दछ भने पारिवारिक वातावरण केही रूपमा रुष्ट रहन सक्ने सम्भावना रहेको छ। यस समयमा आफ्नो भूमि तथा वाहन सम्बन्धी समस्याहरू सिर्जना रहन सक्ने सम्भावना रहेको छ भने आफ्नो आमाको स्वास्थ्यप्रति सजग रहनुपर्ने परिस्थिति निर्माण रहन सक्दछ। मनमा केही चञ्चलता भने आउन सक्ने देखा पर्दछ। सोमबारबाट परिस्थिति केही रूपमा सकारात्मक रहन सक्नेछ। मन चञ्चल रहन सक्नेछ। कला र साहित्यमा केही सफलता प्राप्ति रहन सक्नेछ भने समयको साथ विपरीत रूपमा रहन सक्ने देखा पर्दछ। शेयर बजारमा काम कार्यहरू गर्दा केही ध्यान दिनु उपयुक्त रहनेछ। प्रेम सम्बन्धमा केही बाधा अडचनहरू पनि आउन सक्ने देखा पर्दछ। बुधबारबाट समय अत्यन्त सकारात्मक रहनेछ। यस समयमा प्रतिस्पर्धाको क्षेत्रमा विजय हासिल हुनेछ। कार्यस्थलमा विरोधीहरू शान्त रहन सक्नेछन्। ऋणको भार केही रूपमा कमी भएर जान सक्ने सम्भावना रहेको छ। स्वास्थ्य सबल रहनेछ। प्रेमको सम्बन्ध सकारात्मक रहनेछ। वैवाहिक जीवनमा मधुरता छाउन सक्नेछ। नयाँ साझेदारी अथवा नयाँ काम कार्यहरू अगाडि बढ्न सक्ने समय रहेको छ। सामाजिक पद प्रतिष्ठा प्राप्ति गर्न सक्ने समय रहेको छ। जनसमुदायसँग सम्पर्क बढ्न सक्नेछ। मान सम्मान प्राप्ति समेत रहनेछ। प्रशंसा प्राप्तिका योगहरू समेत रहेको देखा पर्दछ। प्रतिस्पर्धाको क्षेत्रमा विजय हासिल गर्न सकिनेछ। आफूले प्राप्ति गर्न खोजेको कार्य प्राप्ति समेत रहन सक्ने देखा पर्दछ। यो समय कुनै पनि काम कार्यहरूको लागि बुधबार र बिहिबार, शुक्रबार र शनिबार अत्यन्त राम्रो रहेको देखा पर्दछ। मीन राशि। मीन राशि भएका व्यक्तिहरूलाई यो हप्ता मिश्रित फल प्राप्ति रहने योग देखा पर्दछ। हप्ताको सुरुवाती दिन अत्यन्त राम्रो रहेको छ। यस समयमा दाजुभाइ र मित्रहरूको सहयोग प्राप्ति रहन सक्नेछ। मन प्रसन्न रहन सक्ने सम्भावना रहेको छ। यो समयमा काम गर्ने हौसला पुनः बढ्न सक्ने देखिन्छ। आफ्ना आँटहरू वृद्धि हुँदै जान सक्नेछन्। शुभ समाचार सुन्न पाउन सक्ने सम्भावना रहेको छ। छोटो दूरीको व्यावसायिक यात्रा समेत रहेको देखा पर्दछ। केही मिष्टान्न भोजनको आनन्द समेत प्राप्ति रहन सक्ने सम्भावना रहेको छ। सोमबार र मंगलबारमा तपाईको समय अशुभ रहेको देखा पर्दछ। यस समयमा सुख सुविधाहरू हट्दै जान सक्ने सम्भावना रहेको छ भने पारिवारिक झन्झट तपाईको लागि सिर्जना रहन सक्नेछ। यस समयमा विवाद बढ्न सक्ने, घरमा सामान्य झगडाको योगहरू समेत रहेको छ। शान्त भएर बस्नु तपाईको लागि राम्रो रहनेछ। कार्यक्षेत्रमा केही कमजोरी भए तापनि त्यसलाई ध्यान दिएर लागि पर्नु तपाईको लागि राम्रो रहनेछ। नयाँ कामको लागि भने अगाडि नबढ्नु उपयुक्त रहन सक्नेछ। खानपिनमा भने विशेष ध्यान दिनु तपाईलाई राम्रो रहनेछ। तर बुधबारबाट भने समय अत्यन्त सकारात्मक रहनेछ। शिक्षा क्षेत्र प्रबल बन्दै जानेछ। प्रेम सम्बन्ध अत्यन्त सकारात्मक रहनेछ। आम्दानी बढ्न सक्नेछ। सेयर कारोबारमा लाभांश उठाउन सकिनेछ। करियरमा ठूलो प्रगति समेत प्राप्ति रहनेछ। सन्तान सुख मिल्नेछ। नयाँ ज्ञान वा सिप सिक्ने अवसर समेत प्राप्ति रहनेछ। आकस्मिक धनलाभको योग समेत रहेको देखा पर्दछ। स्वास्थ्य मजबुत रहनेछ। पुराना विवाद र अदालती मुद्दाहरू आफ्नै तवरले सकिन सक्नेछन्। कार्यक्षेत्र तथा विपक्षीहरूमाथि दबाव सिर्जना गर्न सकिने योग समेत रहेको देखा पर्दछ। यो हप्ता कुनै पनि काम गर्नको लागि आइतबारको दिन शुभ रहेको छ भने बुधबार र बिहिबार, शुक्रबार र शनिबारका दिनहरू तपाईको लागि अत्यन्त शुभ रहेको देखा पर्दछ।